नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा साउद। सुरुमा प्रमुख समाचार। तेस्रो पटक बागडोर सम्हाल्दा पनि सफल हुन नसकेको प्रधानमन्त्रीको स्वीकारोक्ति, यस वर्षलाई उपलब्धिमूलक बनाउने प्रतिक्रिया। काठमाडौँका धारामा चौथो पटक झर्न थाले मेलम्चीको पानी, सिंहदरबारमा तामझामसहित उद्घाटन, निरन्तरतामाथि भने आशंका। माघे संक्रान्ति र माघी मनाइयो, टुडीखेलमा मगर र थारू समुदायको उत्सव, भिडमा च्यापिँदा 11 जना घाइते। इजरायल हमास बीचको युद्ध अझै आक्रामक, गाजामा मात्रै 24,000 भन्दा बढी सर्वसाधारण मारिए। र प्रधानमन्त्री कप क्रिकेटमा आज एपीएफ आर्मी र सुदूरपश्चिमलाई सफलता, विनोद भण्डारीको ऐतिहासिक शतक। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो कार्यकालमा पनि आफू सोचे जस्तो सफल हुन नसकेको स्वीकार गर्नुभएको छ। काठमाडौँमा टुडीखेलमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले 10 वर्षे संघर्षको नेतृत्व गरेर राजनीतिको मूलधारमा आए पनि आफूहरूको हातमाथि नहुँदा सोचे जस्तो काम गर्न नसकेको प्रतिक्रिया दिनुभएको हो। पूर्वी नेपाललाई किराँत प्रदेश बनाउने आफ्नो लक्ष्य पनि निर्वाचनमा पार्टीको हैसियत कमजोर हुँदा पूरा हुन नसकेको दावी गर्नुभयो।
मैले पूर्वलाई किराँत प्रदेश बनाउनु पर्छ भनेर अन्तिम समयसम्म प्रयास गरेकै हो। मैले निर्वाचनको क्रममा पनि किराँत भनेको एउटा जातिको मात्रै कुरा होइन, एउटा इतिहासको, एउटा सभ्यताको, एउटा संस्कृतिको कुरा हो भनेकै थिएँ।
यस्तै अर्घाखाँचीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले पहिलो एक वर्षमा स्थापित भएका मानकमा टेकेर दोस्रो वर्ष उपलब्धिमूलक बनाउने बताउनु भएको छ। उहाँले एक वर्षको अवधिमा विद्यमान चुनौतीलाई सम्बोधन गरेको जिकिर गर्नुभयो।
एक वर्षको अनवरत प्रयासबाट देश र जनता सामु विद्यमान चुनौतीहरू सम्बोधन हुँदै क्रमशः सकारात्मक दिशातिर अगाडि बढिरहेको छ। यस अवधिमा अर्थतन्त्रमा महत्त्वपूर्ण सुधार आएको छ।
प्रधानमन्त्री दाहालले पछिल्लो एक वर्षमा अर्थतन्त्रको क्षेत्रमा राम्रो सुधार हुँदै गएको बताउँदै उत्साही भएर काम गर्न उद्योगी व्यवसायीलाई आग्रह गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार बिहान सबै दलका संसदीय दलका नेतालाई शीतल निवास बोलाउनुभयो। माघे संक्रान्ति तथा माघी पर्वको शुभकामना दिँदै उहाँले संसदीय दलका नेताहरूलाई तरुल, चाकुदेखि लड्डुसम्म खुवाउनुभयो। राजनीतिक दलहरूकै कारणले जनतामा चर्को निराशा देखिएकोदेखि व्यवस्था नै अलमलमा परेको भन्दै उहाँले माघे संक्रान्तिको मिठो परिकारमा भुलेका नेताहरूलाई तितो सत्य पनि उजागर गरिदिनुभयो। एक रिपोर्ट।
माघे संक्रान्तिको मौका छोपेर राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रतिनिधित्व गर्ने सबै दलका संसदीय दलका नेताहरूलाई एका बिहानै शीतल निवास बोलाए। राष्ट्रपति पौडेलको निमन्त्रणालाई स्वीकारेर उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सेना, पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबरा लगायत शीर्ष नेताहरू शीतल निवास पुगे। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने शीतल निवासमा उपस्थित थिएनन्। राष्ट्रपति पौडेलले माघे संक्रान्ति तथा माघी पर्वको शुभकामना दिँदै संसदीय दलका नेताहरूलाई तरुल, चाकुदेखि लड्डुसम्म खुवाए। तरुल, चाकु र लड्डुको स्वादमा भुलेका संसदीय दलका नेताहरूसँग गफगाफमा समय व्यतीत गरेका राष्ट्रपति पौडेल गफगाफमा मात्रै सीमित रहेनन्। उनले दलहरूकै कमजोरीले जनताले दुःख पाएको भन्दै आक्रोश समेत पोख्न भ्याए। संविधानको रक्षा गर्ने ठाउँमा रहेका राष्ट्रपति पौडेलले संविधान कार्यान्वयनका लागि आवश्यक कानून तत्काल निर्माण गर्न राजनीतिक दलहरूसँग आग्रह गरे। संविधान कार्यान्वयनमा भएको कमीले जनतामा निराशा छाएको उल्लेख गर्दै त्यसलाई आशामा परिणत हुने गरी छिटोभन्दा छिटो आवश्यक कानूनहरूको निर्माण गरेर संविधान कार्यान्वयनमा ध्यान दिन सुझाव समेत दिए।
तल्लो तहका वर्गले पाएको अधिकार पाएको संविधान भनेर यो संविधानलाई सबैले अत्यन्त प्रशंसा गरेका छन् र अब यसलाई कार्यान्वयनमा ल्याउने कुराको आवश्यकता छ, व्यवहारमा ल्याउनु पर्यो। यो संविधानले जो जनतालाई, जो पिछडिएका उत्पीडित वर्गलाई, उपेक्षित वर्गलाई जो अधिकार दिएको छ त्यो सार्थक हुन पर्यो। त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि कानुनहरू बनाउनु पर्ने छ।
राजावादी दलहरूलाई पनि निम्ता गरेका राष्ट्रपति पौडेलले जनताको चाहना र भावना अनुसार अघि बढ्न संविधान कार्यान्वयन गर्दै संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई साकार पार्ने अठोट राख्नुपर्नेमा जोड दिए। आफूले राष्ट्रपति भएपछि भेट गरेका सबै विदेशी मित्र राष्ट्रका प्रतिनिधिहरूले नेपालको संविधानको प्रशंसा गरेको भन्दै यसले जनतालाई दिएको अधिकार कार्यान्वयनका लागि कानून निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने जिकिर समेत गरे।
जनतालाई चाहिँ अब जे पाइन्छ भन्ने आशा गरेका छन्, आशालाई निराशामा परिणत नगरौँ। देशमा अब निराशा इत्यादि कुराहरू जो आएका छन् त्यो यो कार्यान्वयनको कमीले हो। अब पछाडि फर्कन कोही जनता चाहँदैन। मैले नेपाली जनताको पनि
संविधान खारेजीदेखि व्यवस्था नै उल्टिने आवाज उठिरहेका बेला राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाइराख्न चासो दिएका छन्। राजनीतिक दलहरूकै कारणले जनतामा चर्को निराशा देखिएको बेला पौडेलले माघे संक्रान्तिको मिठो लड्डुमा तितो सत्यतालाई प्रस्टाइदिएका हुन्। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब पालो जनता के भन्छन्को। राष्ट्रपति रामचन्द्र पौडेलले केही दिन यता प्रधानमन्त्री सहित दलका नेतालाई शीतल निवास डाकेर मुलुकको राजनीतिप्रति चिन्ता व्यक्त गरिरहनु भएको छ। संघीयता पूर्ण रूपमा कार्यान्वयनमा नगएको र जनताका जल्दा बल्दा समस्याप्रति नेताहरू गम्भीर नभएको उहाँको गुनासो हुने गरेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौं, देश र जनताप्रति राष्ट्रपतिले चिन्ता जनाएको तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
यदि उहाँले यो देशकै चिन्ता गरेर सबै दललाई बोलाएर देशको समस्याप्रति उहाँ चिन्तित हुनुहुन्छ भने उहाँलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ।
उहाँको कर्तव्य हो, उहाँले गर्नुपर्छ। उहाँले कडा भएर सबैलाई राष्ट्रलाई एकत्रित भएर एउटै ठाउँमा जम्मा गर्न सक्नुपर्छ।
यो उपलब्धि पनि राम्रै हो। त्यो मजाले कार्यान्वयन भयो भने देशवासीको लागि राम्रै हुन्छ।
राष्ट्रपतिले गर्नुहुन्छ, अब काम गर्ने भनेको प्रधानमन्त्री हो, उहाँको कुरा सुन्ने नसुन्ने त्यो आफ्नो ठाउँमा छ।
आज राष्ट्रपतिज्यूले त्यत्तिकै संविधानलाई रक्षा गर्नुपर्छ भनेर भन्नुभएको होइन, यो भित्र केही न केही कुरो छ।
जनताले महसुस हुने काम उहाँहरूले गर्नुपर्छ, संविधानमा मात्रै उल्लेख गरेर हुँदैन।
उहाँले बोलाएर आफ्नो देशप्रतिको माया देखाउनुमा धेरै राम्रो हुने। यो त संविधान कार्यान्वयन भइसकेपछि आदि इत्यादि सबै मिल्दै जान्छ।
नेकपा एकीकृत समाजवादीले भारतसँग भएका पछिल्ला सम्झौताप्रति असन्तुष्टि जनाउँदै सरकारसँग सबै सम्झौताका दस्तावेज माग्ने भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको पार्टी सचिवालय बैठकले भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउँदा नेपाल भारतको बीचमा भएका सम्झौता सार्वजनिक गर्न माग गर्ने निर्णय गरेको हो। विभिन्न देशसँग भएका नेपालको प्राकृतिक स्रोत साधन, ऊर्जा, जलस्रोत लगायतका सम्झौता माग गरी पार्टीले अध्ययन गर्ने निर्णय गरेको उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकले पार्टीका तर्फबाट सरकारमा रहेकाहरूको कामको प्रगति विवरण पार्टीमा बुझाउन पनि निर्देशन दिएको छ।
यस बारेमा विभिन्न देशसँग भएका नेपालको प्राकृतिक स्रोत साधन, ऊर्जा, जलस्रोत जे जस्ता चिजहरू छन् त्यसको बारेमा गरिएका सदुपयोग गर्ने जे जे सम्झौताहरू गरिएका छन्, शर्तहरू के के राखिएका छन्, यी सबै कुराको डकुमेन्ट नेपाल सरकारसँग माग गर्ने र पार्टीले अध्ययन गर्ने, निष्कर्ष निकाल्ने भनेर निर्णय गरेका छौँ।
पार्टीले राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धनबाट उम्मेद्वार बनेकालाई जिताउन पार्टी पंक्तिलाई आग्रह समेत गरेको छ। बैठकले माघको 8 गते पार्टीको महाधिवेशनको सन्दर्भमा तयार गरिने र गरिएको मस्यौदा राजनीतिक प्रतिवेदनका सम्बन्धमा छलफल गर्न समितिको बैठक बोलाएको छ। मेलम्चीको खानेपानी काठमाडौँ उपत्यकामा पुनः वितरण सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय परिसरमा रहेको धारामा सोमबार पानी पिएर चौथो पटक खानेपानी पुनः वितरणको शुभारम्भ गर्नुभएको हो। यद्यपि विगतमा झैं उपभोक्ताले निरन्तरता रूपमा पाउने भनी आशा हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै हुने त होइन भन्नेमा भने आशंका उब्जिएको छ। एक रिपोर्ट।
मेलम्चीको खानेपानी चौथो पटक काठमाडौँ उपत्यकामा पुनः वितरण गर्न सुरु भएको छ। दैनिक 17 करोड लिटर पानी उपत्यकामा वितरण गरिने खानेपानी विकास समितिले जनाएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय परिसरमा रहेको धारामा सोमबार प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक खानेपानी वितरणको उद्घाटन गर्दै उपत्यकावासीलाई मेलम्चीको खानेपानी वर्षभर नै उपलब्ध गराउन निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले सुन्दरी जलमा थप क्षमताको पानी प्रशोधन केन्द्र तथा काठमाडौँ उपत्यकामा नयाँ वितरण प्रणाली र फोहोर विकास गरिने प्रतिबद्धता जनाए। केही वर्षभित्रमा काठमाडौँ उपत्यकामा नयाँ वितरण सञ्जाल मार्फत समानुपातिक, सुरक्षित तथा तोकिएको परिणामको खानेपानी सेवा उपलब्ध गराउन उनले निर्देशन समेत दिए।
दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माण कार्यान्वयन गरिनेछ। आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि 12 महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित पनि गर्न चाहन्छु।
यता खानेपानी मन्त्री महेन्द्र राय यादवले मेलम्ची खानेपानी वर्षभर नै सञ्चालन गर्न दोस्रो चरणको याङ्री लार्केको काम अघि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको बताए। यस्तै काठमाडौँ उपत्यकाको लागि अन्य स्रोतहरूको व्यवस्थापन गर्नका लागि सिस्नेरी, महादेव खोला र ठोस्ने खोलाको अध्ययन भइरहेको भन्दै उनले काठमाडौँ उपत्यकाभित्र स्थानीय स्रोत तथा ढुङ्गे धाराहरूबाट प्रयोग नहुँदा खेर गएको पानीको व्यवस्थापन गर्ने विषयमा पनि छलफल र अध्ययन भइरहेको स्पष्ट पारे।
मेलम्ची खानेपानी आयोजना दीर्घकालीन रूपमा 12 महिना सञ्चालन गर्नुपर्ने र दोस्रो चरणको याङ्ग्रे र लार्कोको काम अगाडि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको छु।
त्यस्तै नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले सरकारले भूमिगत जलको दोहनलाई नियन्त्रण गर्न र काठमाडौँको मात्र नभई देशभरकै पानीको समस्या समाधान गर्न आवश्यक रहेको बताए।
प्रधानमन्त्रीज्यू, एउटा चाहिँ म विशेष गरेर यो काठमाडौँ उपत्यकाको मात्र होइन, नेपालभरि नै, यो नेपालमा पनि यो चाहिँ जुन ग्राउन्ड वाटरको जुन एक्सट्र्याक्सन चाहिँ बढी भइरहेको छ, त्यसमा चाहिँ अब चाहिँ सरकारले चाहिँ त्यसमा चाहिँ विशेष ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ।
विक्रम सम्वत 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन भई याङ्री र लार्के खोलाको समेत गरी दैनिक कुल 51 करोड लिटर पानी ल्याउन सकिने मेलम्ची आयोजनाको आर्थिक र प्राविधिक रूपमा कामहरू अगाडि बढाइएको थियो। त्यसको झण्डै 22 वर्षपछि पहिलो पटक 2077 साल फागुन 22 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्दरी जलमा मेलम्चीको पानी प्रवाहको उद्घाटन गरेर वितरण सुरु गरिएको थियो। त्यसपछि मेलम्चीको पानी विक्रम सम्वत 2078 असार 1 गते मेलम्ची खोलामा आएको बाढी र पहिरोले आयोजनाको मुहानमा क्षति पुग्दा हेडवर्क सहित बगाएको थियो। त्यसपछि अस्थायी रूपमा मर्मत भई 2079 मङ्सिरमा तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले पनि महाकाल केन्द्रबाट मेलम्चीको पानी वितरण शुभारम्भ गरे। त्यसपछि गत असारमा पुनः बाढी आउँदा केही समयका लागि आएको पानी वितरणमा थप रोकिएको थियो। यद्यपि हात्ती आयो हात्ती आयो फुस्स भने झैं विगतमा मेलम्चीको पानी निरन्तर पाउन नसकेका उपत्यकावासीको घरको धारामा अब मेलम्चीको पानी नियमित रूपमा आउँछ त भन्नेमा शंका छ। सेभेन स्टार 4K लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्चीको पानी उद्घाटन गरेर राजनीतिक स्टन्ट मात्रै गरेको टिप्पणी गर्नुभएको छ।
सामाजिक सञ्जालमा आज स्टाटस लेख्दै महानगर प्रमुख शाहले मेलम्ची आयोजनाको प्राविधिक जोखिम आकलन र समाधान नगरी पुनः काठमाडौँ ल्याइएको भनेर झुक्क्याइएको दावी गर्नुभएको हो। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको पानी काठमाडौँ झार्ने कृतिमानका लागि उद्घाटन गरेको तर प्राविधिक पक्षलाई बेवास्ता गरेको भन्दै उहाँले त्यसपछि पनि उद्घाटनको सिलसिला नै चलेको टिप्पणी गर्नुभएको छ। उहाँले अहिले पनि मेलम्ची खानेपानीको मुहानको पूर्वतिरको डाँडा पहिरोको जोखिममा रहेको र त्यो झरेर कुनै पनि बेला मुहान थुनिन सक्ने जिकिर गर्नुभएको छ। हिउँदमा पनि लेदो नथिग्राई सिधै डाइभर्सन क्यानलबाट पानी सुरुङमा लैजाँदा त्यसमा भएका बालुवा सुरुङमा बिस्तारै थिग्रिएर केही समयपछि सुरुङ पुरै बालुवा र लेदोले भरेर लामो समय पानी आपूर्ति बन्द हुन सक्ने पनि उहाँको अनुमान छ। यसका लागि राम्ररी अध्ययन गरेर नयाँ इन्टेक खोलाको माथितिर सार्न र लेदो थिगार्ने संरचना सुरुङभित्रै बनाउन उहाँले सुझाव दिनुभएको छ। अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। माघ महिनाको पहिलो दिन अर्थात् माघे संक्रान्ति सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने यो दिनको विशेष महत्व छ। विभिन्न जात जाति तथा संस्कृतिमा मकर संक्रान्ति, माघी, माघे संक्रान्ति लगायत नामले यो पर्व मनाउने प्रचलन रहेको छ। एक रिपोर्ट।
आज माघे संक्रान्ति। आजको दिनदेखि सूर्य दक्षिण गोलार्धबाट उत्तर गोलार्धतर्फ प्रवेश गर्ने हुँदा दिन लम्बिँदै जाने र रात छोटिँदै जाने विश्वास गरिन्छ। माघे संक्रान्तिका दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भन्दो र मकल सहितको सिधा दान गरेमा विशेष लाभ प्राप्त हुने र उक्त फल आफूले खाएमा शरीर पोसिलो हुनुका साथै रोग व्याधि नलाग्ने कुराको उल्लेख भविष्य पुराण, विष्णु वचन तथा धर्म सिन्धुमा उल्लेख गरेको पाइन्छ। विविध जाति र समुदायको बाहुल्यता रहेको नेपालमा यो पर्व सबैले मनाउने गरेको पाइन्छ। तराईका जिल्लाहरूमा मैथलीले तिला संक्रान्ति पर्वका रूपमा मनाउँछन्। तराईमा यस दिन खिचडी, तिल र चिउराका लड्डु लगायतका परिकार बनाएर खाने गरिन्छ। माघीलाई थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वका रूपमा पनि लिइन्छ। मगर जातिहरूले यस पर्वलाई 3 दिनसम्म विशेष धुमधामका साथ मनाउने गर्दछन्। पहिलो दिन स्नान गरेर पुर्खा तथा कुलायनको पूजा गर्ने र दिदीबहिनीलाई निसोले पुज्ने प्रचलन छ। दोस्रो दिन माघ खान वनभोजको रूपमा टाढा जाने गर्दछन् भने अन्तिम दिन गाउँभरिका पुरुषहरू मिलेर तारो हान्ने चलन छ। हिजो आज भने माघे संक्रान्ति देश विदेश जतासुकै मनाउने प्रचलन बढ्दै गएको छ। तिलका लड्डु, चाकु, तरुल र सेलरोटी जस्ता विभिन्न परिकारको साथमा माघे संक्रान्तिको रमझम गर्ने गरेको पाइन्छ। जाडो याममा पर्ने यो चाडमा शरीरलाई न्यानो राख्न सहयोग पुर्याउने खाद्य सामग्रीहरूको प्रयोग गरिनु स्वास्थ्यका हिसाबले पनि लाभदायक देखिन्छ। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरमा छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास गरिन्छ। नेवारी समुदायमा भने घिउ र चाकु सल्हु नामले माघे संक्रान्ति मनाइन्छ। लिच्छवीकालीन राजा मानदेवको पालादेखि नै सुरु भएको यो पर्व नेपालभर विभिन्न पवित्र नदीहरू देवघाट, बाराह क्षेत्र, रिडी, पनौती, दोलालघाट, गंगासागर लगायतका नदी र घाटमा स्नान, दान, श्राद्ध गर्नेहरूको ठूलो भिड लाग्ने गर्दछ। आजको दिन पवित्र गंगा गएर समुद्रमा मिलेको विश्वास गरिन्छ। यसै कारणले पनि गंगा किनारमा यस दिन भक्तालुहरूको विशेष भिड रहन्छ। आजको दिन नदी नालामा स्नान गर्नाले पापमोचन हुने र पुण्य मिल्ने विश्वास पनि गरिन्छ। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
काठमाडौँको टुडीखेलमा भीडभाडमा च्यापिएर 16 जना घाइते भएका छन्। माघे संक्रान्तिको अवसरमा मगर र थारू समुदायले आयोजना गरेको फरक फरक कार्यक्रममा सहभागी हुन गएका सर्वसाधारण अत्याधिक भीडभाडका क्रममा घाइते भएका हुन्। भीडमा च्यापिएर घाइते भएका 16 जनालाई उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर लगिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। घाइतेहरूको अवस्था सामान्य रहेको छ।
भित्र प्रवेश गर्ने र बाहिर निस्किनेहरू धेरै हुँदा टुडीखेलको गेटमा बढेको भिडमा उनीहरू च्यापिएर घाइते भएको प्रहरीले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गोला ढुङ्गा र काँचो माटोबाट घर नबनाउन आग्रह गरेको छ। गोला ढुङ्गा र काँचो माटोबाट बनेका घर भूकम्पबाट अति जोखिममा रहने भएकाले यस्ता घर निर्माणमा कसैलाई पनि प्रोत्साहन नगर्न प्राधिकरणले अनुरोध गरेको हो। जाजरकोट भूकम्पमा परेर क्षति भएका घरहरू यस्तै ढुङ्गा र काँचो माटोबाट बनेका धेरै रहेको बताउँदै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले सर्वसाधारण पनि आफै सचेत हुनुपर्नेमा जोड दिनुभयो। जाजरकोटकै पनि बारेकोटमा खानीका ढुङ्गा प्रयोग गरेर बनाइएका घरमा क्षति कम भएको उहाँले उल्लेख गर्नुभएको छ। पोखरेलले कर्णाली प्रदेशका 80% घरहरू काँचो माटो र डल्लो ढुङ्गाबाट बनेका जानकारी गराउँदै अब गोला ढुङ्गाबाट घर नबनाउन अनुरोध गर्नुभयो। प्राधिकरणले गोला ढुङ्गालाई काट्ने फलामको आरोको बन्दोबस्त गर्ने जनाएको छ। पोखरा महानगरपालिकाको 14औं नगरसभा माघ 18 गते बस्ने भएको छ। पुस 29 गते महानगरको हिउँदे सभा बोलाइए पनि करको विषय सम्बोधन हुन नसक्दा नगरसभा स्थगित भएको हो। एक रिपोर्ट।
पोखरा महानगरपालिकाको 14औं नगरसभा स्थगित भएको छ। पुस 29 गते महानगरको हिउँदे सभा बोलाएको थियो, तर करको विषय नै सम्बोधन हुन नसक्दा नगरसभा स्थगित भई माघ 18 गते सारिएको हो। आर्थिक ऐनमा राजस्व सम्बन्ध विषयहरू समेट्ने र त्यसका लागि केही संशोधन गर्नुपर्ने विषयवस्तुहरू रहेकाले वार्ड नम्बर 4 को अध्यक्ष देवकृष्ण पराजुलीको संयोजकत्वमा 13 सदस्यीय समिति गठन गरिएको समेत महानगरले जनाएको छ। पोखरा महानगरपालिकाले पोखराको घर जग्गा कर घटाउने एजेन्डा नराखेपछि पोखराको कार्यपालिका बैठक समेत स्थगित भएको थियो। पोखरा महानगरपालिकाका प्रवक्ता मोती तिमल सिन्हाले माघ 18 गते पुनः सञ्चालन हुने गरी स्थगित भएको जानकारी दिएका हुन्।
अध्यक्ष देवकृष्ण पराजुलीज्यूको संयोजकत्वमा एउटा 13 सदस्यीय एउटा चाहिँ नि समिति पनि गठन भएको छ र अब यो 18 गते पुनः सञ्चालन हुने गरी आजलाई स्थगित भएको।
मंगलबार बस्ने भनिएको कार्यपालिका बैठक कर घटाउने एजेन्डा नराखेपछि नेपाली कांग्रेसबाट वाडा अध्यक्ष भएकाहरू बैठकमा सहभागी नहुने भनेसँगै बैठक स्थगित भएको छ। यता पोखरा महानगरपालिकाका वाडा नम्बर 2 का वाडा अध्यक्ष तथा नेपाली कांग्रेस दलका नेता दिवसमान प्रधानाङले पोखरेली जनताको चाहना र भावना अनुसार काम गर्नुपर्ने कर्तव्य भएकाले विविध कारणले गर्दा रोकिएको विशेष प्रस्तावलाई सम्बोधन गरेर राजस्वलाई घटाउनका लागि कार्यदललाई 2 हप्ताभित्र घटाउन समय दिएको बताए।
जनताहरूको सम्पूर्ण पोखरेली दाजुभाइ दिदीबहिनीहरूको जनताहरूको चाहिँ चाहना र भावना अनुसार हामीले काम गर्नुपर्ने चाहिँ कर्तव्य भएको हुनाले उक्त चाहिँ के अरे 13औं नगरसभामा चाहिँ के अरे वृद्धि भएको चाहिँ राजस्व घटाउनुपर्छ भन्ने कुरा हामीले धेरै पहिलादेखि भनेका थियौँ।
त्यस्तै पोखरा महानगरपालिकाका वडा नम्बर 17 का अध्यक्ष राधिका कुमारी साईले कार्यपालिकाको बैठक नेकपा एमाले बहिष्कार नगरेको बताएकी छन्। समयमा नेपाली कांग्रेसका निर्वाचित सदस्यहरू नआउँदा स्थगित भएको उनको दावी थियो।
कार्यपालिकाको बैठक चाहिँ जुन अब हामीले बहिष्कार गरे होइन, त्यतिखेर अब के अरे त्यो समयमा उहाँहरूको विशेष गरेर नेपाली काङ्ग्रेसको कार्यपालिकाका सदस्यज्यूहरू त्यहाँ निर्वाचित त्यहाँ आइपुग्नु भएन, त्यसरी बदर भयो।
यता पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य भने 16 र 17 गते कार्यपालिकाको बैठक बस्ने र 18 गते नगरसभा बस्ने बताए। नगरसभा समयमा नै सुरु गरेको उनको दावी छ।
लथालिङ्ग होइन, यो प्रोसेस नै हो। यो बिचमा हामीले 15 दिनको समय दिएर विभिन्न समितिहरूमा छलफल गर्न समय दिएका छौँ। 16-17 चाहिँ कार्यपालिका बस्छ, 18 गते फेरि हामी छलफल।
कांग्रेसको विरोधपछि आर्थिक ऐनमा राजस्व सम्बन्धी विषयहरू समेटिने महानगरले बताएको छ। पोखरा महानगरपालिकामा कांग्रेसका वडा अध्यक्षहरूको बहुमत छ। 22 जना वडा अध्यक्ष रहेको कांग्रेसले मंगलबार बस्ने भनेको कार्यपालिका बैठकमा कर घटाउने एजेन्डा राख्न सुझाव दिएको थियो, तर महानगरले कर घटाउने बारेको एजेन्डा बैठकमा राखेको थिएन। एजेन्डा नै समावेश नभएपछि कांग्रेसका वडा अध्यक्षहरूले बैठकमा सहभागी नहुने जानकारी मेयर धनराज आचार्यलाई गराएका थिए। त्यसअघि सभा प्रस्तुत हुने कार्यसूची पास गर्न कार्यपालिका बैठक डाकिएको हो।
अब पालो पुनर्विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको आधा समय सकिने लाग्दा पनि सरकार आफ्नो लक्ष्य पूरा गर्न चुकेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्म सरकारले नसोचेको जति खर्च गर्न सक्यो, न त राजस्व नै उठाउन सकेको छ। सरकार आफ्नो लक्ष्यलाई नै पूरा गर्ने विषयमा जिम्मेवार नबन्दा नेपालको अर्थतन्त्र नराम्ररी प्रभावित बन्ने निश्चित देखिएको छ। एक रिपोर्ट। सरकारका काम कारबाहीबारे लगातार प्रश्न उठिरहेका बेला सरकार राजस्व संकलनमा पनि चुकेको छ। चालु आर्थिक वर्षको आधा समय सकिँदा पनि सरकारले सोचे अनुरूपको लक्ष्य हासिल गर्न नसकेको हो। सरकारले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 6 खर्ब 68 अर्ब रुपैयाँ राजस्व संकलनको लक्ष्य राखेको थियो। तर यो समयमा सरकारले जम्मा 5 खर्ब 15 अर्ब रुपैयाँ राजस्व संकलन गरेको हो। अर्थ मन्त्रालयका अनुसार यो लक्ष्यको 77% मात्रै हो। कोरोना महामारीपछि थलिएको नेपालको अर्थतन्त्र लयमा फर्किएको दावी गरिए पनि आर्थिक गतिविधि अपेक्षित रूपमा नबढ्दा राजस्व संकलन लक्ष्य अनुसार नभएको मन्त्रालयको भनाइ छ। सरकारले चालु आर्थिक वर्ष कर प्रशासनमा सुधार गर्न भन्दै आर्थिक ऐन मार्फत नयाँ कर कार्यान्वयनमा ल्याएको थियो। तर आर्थिक गतिविधि संकुचित हुँदा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कर प्रशासनमा गरिएको सुधारले राजस्व संकलन बढाउन खासै योगदान पुर्याएको छैन। पुस मसान्तसम्ममा संस्था तथा कम्पनीले आफ्नो वार्षिक अनुमानित आयको 40% कर तिर्ने भए पनि आर्थिक गतिविधि संकुचित हुँदा आयकर लक्ष्य संकलनमा असर परेको छ।
हामीले बजेटै खर्च गर्न सकेका छैनौँ, निजी क्षेत्रको लगानी पनि बढेको छैन, मान्छेको हातमा पैसा कम छ। तपाईँले हिजो चाहिँ नि 5वटा चिज किनाले अहिले चारवटा किन्छु भनेर चित्त बुझाएर बस्नुपर्ने अवस्था अझै छ। कतिपय साना व्यवसायहरू बन्द भएर गएका छन्। अनि कसरी चाहिँ राजस्व उठ्छ र? राजस्व भनेपछि भए नै तिर्ने हो, तपाईँले व्यवसाय गरेन तिर्ने हो, आम्दानी गरेन तिर्ने हो, होइन, निर्माण गरेन तिर्ने हो, ठेक्का लागेन आउने हो, त्यही कुरा भएको छैन अनि राजस्व उठेन।
चालु आर्थिक वर्षको पहिलो 6 महिनामा निर्माणजन्य काम र सरकारको पुँजीगत खर्च नबढ्दा मूल्य अभिवृद्धि कर लक्ष्य अनुसार उठेको छैन। यो अवधिमा आयात नबढ्दा पनि सरकारको राजस्व संकलनमा असर गरेको छ। आयातमा आएको कमीका कारण विदेशी मुद्रा सञ्चित बढाए पनि आन्तरिक माग घट्दा राजस्व असुली प्रभावित भएको अर्थविदको बुझाइ छ।
होइन, अब सरकारी मैले चुकेकै कुरा बजेट कार्यान्वयनमै चुके, सुशासनमै चुके, होइन। अब त बजेट कार्यान्वयन कार्ययोजना बनाउँछु भने त्यो बनेको छैन। कार्तिकसम्म चाहिँ नि टेन्डर गर्छौँ भनेको छ ठुला आयोजनाहरूको, त्यो गर्न सकेको छैन। जग्गा अधिग्रहण सम्बन्धी कानुनमा संशोधन गर्छु भनेको छ, त्यो बनेको छैन। चाहिँ नि एउटा संसद बस्छ, खर्च चाहिँ हुन्छ, जम्मा वर्षमा एउटा कानुन बनाउँछ एउटा सेसनमा भनेपछि संसद पनि चुक्या छ, सरकार पनि चुक्या छ, कर्मचारी तन्त्र पनि चुक्या छ, राजनीतिक दलहरू पनि चुकेका छन्।
सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब 54 करोड 17 लाख रुपैयाँ राजस्व संकलनको लक्ष्य राखेको छ। सरकारले यस वर्ष अघिल्लो वर्षको तुलनामा 40% भन्दा माथिको वृद्धि दर हुने अनुमान सहित लक्ष्य राखे पनि लक्ष्य पूरा नहुने देखिएको छ। यस्तै चालु आर्थिक वर्षमा सरकारको खर्च पनि उस्तै देखिएको छ। सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब रुपैयाँ खर्च गर्ने योजना लिए पनि आधा समय सकिँदा पनि कुल बजेटको 32% बजेट खर्च भएको छ। पुस मसान्तसम्म सरकारले 5 खर्ब 66 अर्ब रुपैयाँ हाराहारीमा मात्रै खर्च गरेको छ। सरकार आफ्नो लक्ष्यलाई नै पूरा गर्न चासो नदिँदा यसले नेपालको अर्थतन्त्र नराम्ररी प्रभावित बन्ने निश्चित रहेको अर्थविद बताउँछन्। सेभेन स्टार फोरकेका लागि आर्थिक ब्युरो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। निगमले पेट्रोल, डिजल र मट्टीतेलको साबिकको मूल्यमा प्रति लिटर 1-1 रुपैयाँ घटाएको हो। घटेको मूल्य आज रातिदेखि लागू हुनेछ। भारतबाट पेट्रोल प्रति लिटर 1.26 रुपैयाँ र डिजल तथा मट्टीतेलको मूल्यमा प्रति लिटर 0.83 रुपैयाँ घटेर आएकाले मूल्य समायोजन गरिएको निगमले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले गत पुस 9 गते विद्युत लाइन कटौती गरेका उद्योगमा लाइन जोडेको छ। प्राधिकरणले विद्युत लाइन कटौती गरेका 23वटा उद्योगमा लाइन जडान गरेको हो। गत मंगलबार मन्त्री परिषदको बैठकले प्राधिकरण र उद्योगीहरू बीचको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बक्यौदाको विवाद समाधानका लागि जाँचबुझ समिति गठन गरी प्राधिकरणलाई विद्युत कटौती गरेका उद्योगहरूमा लाइन जोड्न सरकारले निर्देशन समेत दिएको थियो। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरी चलाइएको विद्युतको प्रिमियम बक्यौदा नतिरेको भन्दै प्राधिकरणले गत पुस 9 गतेबाट उद्योगमा लाइन काट्न सुरु गरेको थियो। प्राधिकरणले 81 डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवादमा उद्योगीहरूको विद्युत कटौती गर्दा एउटा उद्योगमा 7 करोडसम्म घाटा भएको जगदम्बा प्रालीका प्रशासकीय अधिकृत रत्नप्रसाद आचार्यले बताउनुभयो। उहाँले उद्योगको विद्युत कटौती गर्दा एउटा उद्योगका 600 श्रमिकहरूको रोजगारी समेत गुम्ने अवस्था आएको बताउनुभयो।
त्यो बत्ती कटौती गर्नाले यस उद्योगमा कार्यरत 400 देखि 600 कामदारहरू नै धरा पर्ने स्थिति आएको थियो।
विद्युत प्राधिकरणका अनुसार उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्मको 6 अर्ब र 2075 सालदेखि अहिलेसम्मको 8 अर्ब रुपैयाँ प्रिमियम शुल्क, जरिवाना र ब्याज समेत गरी 22 अर्ब 24 करोड रुपैयाँ भुक्तानी दिन बाँकी रहेको छ। उद्योगहरूबाट 2072 माघदेखिको अघिदेखिको डेडिकेटेड र ट्रङ्क लाइनको 97 करोड रुपैयाँ प्रिमियम महसुल लिन बाँकी रहेको पनि प्राधिकरणले दावी गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल हमास बीच युद्ध सुरु भए यता गाजामा 24,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। हमासको स्वास्थ्य मन्त्रालयका अनुसार गएको दिनमा मात्रै 100 जनाको मृत्यु भएको छ। गत अक्टोबर 7मा हमास लडाकुहरूले इजरायलमा आक्रमण गरेको थियो। यसमा करिब 1200 जनाको ज्यान गएको थियो भने 200 बढीलाई लडाकुहरूले बन्धक बनाएका थिए। त्यसयता इजरायलले गाजामा आक्रमण गर्दै आएको छ। हमासको स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म मृत्यु हुनेको संख्या 24,100 पुगेको छ। रिपोर्टका अनुसार धेरै मानिसको शव भग्नावशेषमा दबिएको हुन सक्ने आकलन गरिएको छ। डेनमार्कका युवराज फ्रेडरिक राजा घोषित भएका छन्। डेनमार्कका युवराज फ्रेडरिकलाई प्रधानमन्त्रीले औपचारिक रूपमा राजा घोषणा गरेका हुन्। शनिबार डेनिस रानी मार्गरेटले गद्दी परित्यागको घोषणामा हस्ताक्षर गरेसँगै तत्कालीन युवराज फ्रेडरिकलाई राजगद्दी हस्तान्तरण गरिएको हो। फ्रेडरिक शाही उत्तराधिकारी घोषणा भएसँगै दरबार बाहिर हजारौं मानिसहरू भेला समेत भएका थिए। एक रिपोर्ट।
डेनमार्कका राजकुमार फ्रेडरिक आन्द्रे हेनरिक देशका नयाँ राजा बनेका छन्। 83 वर्षीय महारानी मार्गरेट द्वितीयले आधिकारिक रूपमा सिंहासन छाडेपछि उनका छोरा फ्रेडरिक दशौं देशका नयाँ राजा बनेका हुन्। नयाँ राजालाई स्वागत गर्न र महारानीलाई विदाई गर्न सोमबार राजधानी कोपेनहेगनका सडकमा लाखौं मानिस जम्मा भएका थिए। महारानी मार्गरेटले सिंहासन त्यागेको घोषणा गर्दै त्यागपत्रमा हस्ताक्षर गरेकी थिइन्। यो सँगै प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले राजकुमार फ्रेडरिक दशौंलाई नयाँ राजा घोषणा गरेका थिए। त्यस दौरान नयाँ राजालाई सल्युट अफ अनरका साथ 3 पटक 27 तोपको सलामी दिएको थियो। राजा बनेसँगै फ्रेडरिक दशौंले आफ्नी रानीसँग रानी मेरीले राजदरबारको बाल्कनीमा आएर शुभचिन्तकलाई हात हलाएका थिए। साथै नयाँ राजा बनेपछि एक्स आफ्नी पत्नी रानी कन्सर्ट मेरीसँग औपचारिक चुम्बन समेत दिएका थिए। बेलायतका राजा र रानीले डेनमार्कका नयाँ राजा राजा फ्रेडरिक एक्सलाई शुभकामना पठाएका छन्। फ्रेडरिकले सन् 1995मा आहारस विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका उनी डेनमार्कमा विश्वविद्यालय शिक्षा पूरा गर्ने उनी पहिलो शाही शासक समेत हुन्। आफ्नो अध्ययनको क्रममा उनले संयुक्त राज्य अमेरिकाको हार्वर्डमा पनि समय बिताएका थिए। 55 वर्षीय फ्रेडरिकले सन् 2000मा ग्रिनल्यान्डमा 4 महिनाको स्की एक्सपेडिसनमा भाग लिएर साहसी व्यक्तिको रूपमा चर्चा पाएका थिए। उनकी पत्नी राजकुमारी मेरी अस्ट्रेलियाको तास्मानियामा हुर्केकी थिइन्। वकिलका रूपमा काम गरिरहेकी उनको भेट फ्रेडरिकसँग सन् 2000को ओलम्पिक खेलको समयमा सिडनीको एक बारमा भएको थियो। महारानी मार्गरेट द्वितीयले सन् 1972 जनवरी 14मा आफ्ना श्रीमान राजा फ्रेडरिक नौको निधनपछि सिंहासन सम्हालेकी थिइन्। 52 वर्षीय महारानीले सिंहासन त्यागेकी हुन्। बेलायतकी एलिजाबेथ द्वितीयपछि मार्गरेट युरोपमा सबैभन्दा लामो समय शासन गर्ने दोस्रो शासक हुन्। महारानी मार्गरेटको सन् 2023मा ढाडको सर्जरी गरिएको थियो। यो सँगै उनले सन् 2024को जनवरी 14मा छोरालाई सिंहासन सुम्पेकी हुन्। उनले नयाँ वर्षको अवसरमा त्यहाँको एक टेलिभिजन सम्बोधनमा आफ्नो राजगद्दी परित्यागको घोषणा गरेकी थिइन्। उनले 14 जनवरीमा आफू राजा भएको 52 वर्ष हुने भन्दै आफ्नो सिंहासन छोरा राजकुमार फ्रेडरिकलाई छोड्ने उद्घोष गरेकी थिइन्।
अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका खेल रोचक बन्दै गएका छन्। सोमबार भएका तीनवटा खेलमा कोशी प्रदेशलाई हराउँदै नेपाल एपीएफ क्लब, मधेसलाई हराउँदै त्रिभुवन आर्मी क्लब र लुम्बिनीलाई हराउँदै सुदूरपश्चिम प्रदेशले जित निकालेका छन्। आजको खेलबाट प्रधानमन्त्री कप एक दिवसीयमा शतक पूरा गरेर आर्मीका कप्तान विनोद भण्डारी चम्किएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका खेलहरू रोचक बन्दै गएका छन्। एक दिवसीय राष्ट्रिय प्रतियोगितामा सोमबार तीनवटा खेल भएका छन्। सोमबारको खेलमा नेपाल एपीएफ क्लबले कोशी प्रदेशलाई 6 विकेटले हराउँदै लगातार दोस्रो जित हात पारेको छ। जितका लागि 136 रनको सामान्य लक्ष्य पछ्याएको एपीएफले 19.1 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। एपीएफको जितमा कप्तान रोहित पौडेलले 53 बलमा 9 चौका र 3 छक्का सहित 80 रनको इनिङ खेलेका छन्। त्यस्तै ओपनर प्रज्वल शाही 22, असिफ शेख 4 र सुमित महर्जनले 20 रन बनाए। कोशीका फिरदोस अन्सारी, कमल खत्री, समीर कार्की र सोनु मण्डलले एक एक विकेट लिए। मूलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको कोशी 44.3 ओभरमा 135 रनमा अल आउट भएको थियो। कोशीका लागि फिरदोस अन्सारीले 85 बलमा 8 चौका सहित सर्वाधिक 55 रनको योगदान दिए। अन्य कुनै पनि कोशीका ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। त्यस्तै सोमबार नै त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा त्रिभुवन आर्मी क्लबले मधेसमाथि 126 रनको फराकिलो जित निकालेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको त्रिभुवन आर्मीले निर्धारित 50 ओभरमा अल आउट हुँदै 320 रन बनाएको थियो। आर्मीका लागि कप्तान विनोद भण्डारीले 93 बलमा 9 चौका र 6 छक्का सहित 113 रन बनाए। ओपनर इमरान शेख 26 तथा अर्का ओपनर सन्तोष कार्की 42 रनमा आउट भए। कुशल मल्ल र विवेक यादवले समान 37 रन बनाए। मधेसका लागि रञ्जित कुमारले सर्वाधिक 5 विकेट लिए। विशाल पटेलले 2 विकेट लिँदा रूपेश सिंह र राजेश यादवले समान 1-1 विकेट लिए। आर्मीले दिएको 321 रनको लक्ष्य पछ्याएको मधेस 48.3 ओभरमा 194 रनमा अल आउट भएको हो। त्यसैगरी सिद्धार्थ रङ्गशाला भैरवामा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई 5 विकेटले हराउँदै विजय हासिल गरेको छ। जितका लागि 159 रनको विजय लक्ष्य पछ्याएको सुदूरपश्चिमले 29.3 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गरेको हो। सुदूरपश्चिमको जितमा शेख मल्लले 44 बलमा 4 चौका र 2 छक्का सहित 42 रनमा अभिजित रहे। त्यस्तै नारायण जोशी 30 बलमा 4 चौका सहित 28 रनमा अभिजित रहे। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको घरेलु टोली लुम्बिनी 48.4 ओभरमा 158 रनमा अल आउट भएको थियो। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तेस्रो पटक बागडोर सम्हाल्दा पनि सफल हुन नसकेको प्रधानमन्त्रीको स्वीकारोक्ति, यस वर्षलाई उपलब्धिमूलक बनाउने प्रतिक्रिया। काठमाडौँका धारामा चौथो पटक झर्न थाल्यो मेलम्चीको पानी। सिंहदरबारमा तामझामसहित उद्घाटन, निरन्तरतामाथि आशंका।
माघे संक्रान्ति र माघी मनाइयो। टुडी खेलमा मगर र थारू समुदायको उत्सव, भिडमा च्यापिँदा 16 जना घाइते। इजरायल हमास बीचको युद्ध झनै आक्रामक, गाजामा मात्रै 24,000 भन्दा बढी सर्वसाधारण मारिए। र प्रधानमन्त्री कप क्रिकेटमा आज एपीएफ आर्मी र सुदूरपश्चिमलाई सफलता, विनोद भण्डारीको ऐतिहासिक शतक। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।